नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भाइरल भिडियो एआई प्रयोग गरेर बनाइएको नक्कली सामग्री भएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1 मा आयोजित घर दैलो कार्यक्रममा स्थानीयको प्रश्नको जवाफ दिँदै ओलीले स्पष्ट भने, देउवाको घरमा पैसा भेटिएको भन्ने भिडियो सत्य होइन, त्यो एआईबाट बनाइएको हो। ओलीको यो अभिव्यक्ति बाहिरिएसँगै राजनीतिक वृत्त मात्र होइन, सामाजिक सञ्जालमा समेत बहस चर्किएको छ। डिजिटल प्रविधि यस्तो छ कि मान्छेको आवाज, अनुहार र हाउभाउ समेत नक्कल गर्न सकिन्छ। यसले गर्दा यस्तो भिडियो फेक भए यसको पछाडि को छ भन्ने प्रश्न उठेको छ। राजनीतिक चरित्र हत्या, चुनावी मनोविज्ञानमा प्रभाव पार्ने प्रयास कि जनतालाई भ्रमित पार्ने डिजिटल हतियार? अर्कोतर्फ धेरैले यो पनि प्रश्न गरेका छन्, यदि भिडियो फेक हो भने सरकारले वा सम्बन्धित निकायले छानबिन किन नगर्ने, दोषी सार्वजनिक किन नगर्ने? यस विषयमा पारदर्शिता र छानबिनको माग पनि बढ्दो छ। एआईले बनाएको फेक भिडियो होस् वा वास्तविक घटना, तर एउटा कुरा स्पष्ट देखिएको छ, नेपालको राजनीतिमा अब लडाईँ सडकमा मात्र होइन, डिजिटल स्क्रिनमा पनि सुरु भइसकेको छ।